अस्सलाम वालेकुम नाज़रीन, सिंध टेलीविज़न न्यूज़ जे पारां मां अव्हां जो मेज़बान फ़याज़ नाइच। नाज़रीन, धरणे जी सियासत ऐं उन जे हवाले सां APC, उन खां अलावा कोर कमांडर कॉन्फ्रेंस, बिलावल भुट्टो ज़रदारी साहब जो उच शरीफ़ में जलसे खे ख़िताब, नून लीग जो इजलास, मरियम नवाज़ जी जेका अॼु ज़मानत मंज़ूर थी आहे, इहो सॼो जेको मुल्क जो मंज़रनामो आहे सियासी, उन ते गुफ़्तगू कंदासूं। ऐं असांखे जॉइन कयो आहे मुल्क जे सीनियर सहाफ़ी नामेरे तज्ज़िया निगार जनाब शाहीन कुरैशी साहब। शाहीन कुरैशी साहब, सलाम अलैकुम।
सलाम जी।
शाहीन कुरैशी साहब, आज का दिन बहुत बड़ा इवेंटफुल रहा। नून लीग ने इजलास भी बुला लिया, अहसन इकबाल ने उस पर ब्रीफिंग भी दे दी, प्रेस ब्रीफिंग दे दी, APC भी हो गई, उसका ऐलान मौलाना साहब खुद करेंगे। और उसकी जो अंदरूनी कहानियाँ आई हैं कि मौलाना ने शिकवे किए दोनों पार्टियों से, और कोर कमांडर कॉन्फ्रेंस भी हुई, मुल्क की अंदरूनी और बैरूनी सलामती का जायज़ा लिया गया, मरियम नवाज़ साहबा की बेल जो है वो मंजूर हो गई। ये सारी डेवलपमेंट्स जो हुई हैं, आपके ख़्याल में क्या देख रहे हैं इन सारी डेवलपमेंट्स को, अगर एज अ होल एक ही सवाल में मैं आपसे पूछूं तो?
अगर मैं इसका एक सवाल में जवाब दूं तो पिछले 27 अक्टूबर से लेकर और आज की जो सारा मंजर आपने इवेंट्स गिनवाए हैं, मैं ये समझता हूँ कि पाकिस्तान के अंदर सियासी अमल जो है एक मुस्बत जानिब चल रहा है और सियासी अमल दोबारा अज़-सर नौ शुरू हुआ है। इससे पहले सियासी और सियासत और सियासी पार्टियों की जानिब से सियासी अमल नहीं हो रहा था, और अगर हो रहा था तो वो बंद था, जिसमें अवाम की शमूलियत नहीं थी, मीडिया जो है बंद था, और ख़ास तौर पे अभी ये दो दिन पहले से या 3 दिन पहले से पहले तो मीडिया बिल्कुल ही उसका ना बंद हो गया हुआ था। तो इन तमाम के बाद अगर देखा जाए तो सिंगल लाइन में तो है कि पाकिस्तान के अंदर पाकिस्तान के सियासत का अमल शुरू हुआ है और उसमें तमाम कुव्वतें आगे अपना अपना रोल अदा कर रही हैं। उसमें मौलाना फ़ज़लुर रहमान ने भी एक मार्च करके देखा तो अवाम के अंदर उसके लिए एक एक्सेप्टेबिलिटी है, शमूलियत है, जहाँ मौका मिला है, क्योंकि ये सामने आया है कि लोगों को जो महंगाई, बेरोज़गारी और जो उनके माशी ज़िंदगी के मसले हैं वो इतने नुमायाँ हैं कि सियासी क़यादत पीछे है और अवामी इजहार हुआ। क्योंकि लाहौर जैसे शहर में जब अलामा का, मौलाना का वो जो है आज़ादी मार्च पहुंचा तो वहाँ लोग बहुत मौजूद रहे, बहुत लंबी लाइन है मुल्तान रोड की, लेकिन सियासी क़यादत नहीं पाई गई। इस तरह आप ये देखिए कि आप कह रहे हैं कि आज नून लीग ने इजलास किया है, बिल्कुल किया है, लेकिन उन लोगों की मजबूरी है कि वो धरने पॉलिटिक्स को चूँकि माजी में और अपनी सियासत के तहत नहीं एक्सेप्ट कर सकते। यही मौक़िफ़ बिलावल का है। आज बिलावल ने वहाँ उच शरीफ में जलसे में कहा है और उनके अंदर भट्टों का अंदाज था कि अवाम से भी पूछ रहे थे कि क्या हमें जाना चाहिए, तो मतलब है कि उसमें गो इमरान गो की बात तो हो रही है, लेकिन जो मौलाना की सियासत है, धरना सियासत, उसके साथ दो मेन स्ट्रीम पॉलिटिकल पार्टियां नज़र नहीं आती हैं। ANP ने भरपूर आज़ादी मार्च का साथ दिया, लेकिन ANP धरने में नहीं बैठी है। बाकी आप आए कि अगर हमारा ये देखा जाए कि वो तो ऐलान कर देंगे मौलाना, उनकी जो नाराज़गी की आपने बात की है, जाहिर है कि मौलाना को एक सियासी जो है सपोर्ट की ज़रूरत है ताकि वो किसी टेबल पर बैठकर कोई अपने मुतालबात को आगे बढ़ा सकें। लेकिन इन दो मेन स्ट्रीम पॉलिटिकल पार्टियों बिमा ANP वो उस तरह की पॉलिटिक्स के साथ एक हिचकिचाहट भी महसूस करते हैं, अगरचे वो गो इमरान गो के एजेंडे पर उनके साथ हैं। रहा कोर कमांडर मीटिंग का आपने जिक्र किया कि अंदरूनी बैरूनी इशूज़ पे उन्होंने जो लिया है, तो मैं इसके ऊपर ये कहूँगा, जो मेरा एक नुक्ता नज़र है कि कोर कमांडर इजलास होते हैं, आज के कोर कमांडर इजलास को आज के मारूफी सियासी मुल्की और बैनुल अक़वामी हालात के तनाज़ुर में हम तो तवक्को रखते हैं कि नए तरीके से जायज़ा लेने की ज़रूरत है। हमें तो जिस तरह का एक ब्रीफ मिलता है जिसमें कौमी सलामती, अंदरूनी बैरूनी संगीनी, और हमें तो बताया जाता है कि हम मुंतखब जमहूरी हुकूमत का साथ देते रहेंगे, लेकिन हमें पाकिस्तान की तारीख का भी पता है। और ये जो सियासी अमल की मैं जिक्र कर रहा हूँ कि जिस वक्त मुल्क में بڑے لیول پہ ایک سیاسی عمل، سیاسی کھینچاتانی، سیاسی کشمکش، سارا کچھ منظر پہ نظر آ رہا ہے اور لوگوں کے اور 20 کروڑ عوام کا دھیان ادھر ہے، بزنس کمیونٹی کا بھی دھیان ادھر ہے۔ تو اس میں میں یہ سمجھتا ہوں کہ یہ کافی نہیں ہے جس طرح کی اسٹیٹمنٹ ہے، کیونکہ کل جو سیاسی بیانیہ ایک آیا ہے وہ مولانا فضل الرحمان کا نہیں ہے کہ ایک نیا عمرانی معاہدہ ہونا چاہیے اور نئے عمرانی معاہدے کے مطابق کے بارے میں چیف جسٹس صاحب نے بھی بات کی ہے۔ تو اب اس طرح کی ٹریڈیشنل کور کمانڈر میٹنگ یا جمہوریت کے ساتھ ان کی کمٹمنٹ، یہ باتیں جو ہیں اس کو حقیقی روپ دینے کے لیے میرا خیال یہ ہے کہ پاکستان کی ملکی سلامتی، پاکستان کی ترقی، پاکستان کو جو ہے بین الاقوامی منظر کے اوپر ایک جمہوری ریاست جس کے اندر سب ایک پیرامیٹر اپنے طے شدہ پیرامیٹر میں کام کر رہے ہو، پوری دنیا کو بھی یہ پتا ہو کہ وہاں کی منتخب حکومت سے جو گورن ہو رہی ہو پارلیمنٹ سے بات کرنی ہے کہ چیف آف آرمی سٹاف چاہے وہ جنرل کیانی ہو، چاہے راحیل شریف ہو، چاہے جنرل باجوہ ہو، ان سے بات کرنی ہے۔ تو پوری دنیا کی بھی نظر ہمارے طرف ہے۔ پاکستان کے اندر بھی جو استحکام اور سیاسی استحکام کی ضرورت ہے وہ بھی اس بات کا متقاضی ہے کہ چیزیں اپنے منطقی انجام کی طرف بڑھ رہی ہیں۔ اور یہ جو کانفلکٹ ہے یہ سیاسی سپیس پارلیمنٹ کو سیاسی عمل کے لیے، وفاقی پارلیمانی سیاست کے لیے ایک سپیس دینے کے لیے فوج کو جو ہے اپنی پوزیشن ریڈیفائن کرنی ہوگی، عدلیہ کو ریڈیفائن کرنی ہوگی، سیاسی پارٹیوں کو ریڈیفائن کرنی ہوگی، کیونکہ انہی سیاسی پارٹیوں میں سے کچھ پارٹیاں جو ہیں وہ نوکری کرنے پر آمادہ ہوتی ہیں۔ تو میں یہ سمجھتا ہوں کہ آج کا سیاسی عمل جو پاکستان کے اندر ہو رہا ہے اس کے تقاضے جو ہیں نئے عمرانی معاہدے کی صورت میں ہو سکتے ہیں جہاں استحکام ہو۔
قریشی صاحب، نئے عمرانی معاہدے کی جو آپ بات کر رہے ہیں، نیا عمرانی معاہدہ اس کو کس طرح ڈیفائن کیا جائے؟ کیونکہ ہم نے جب پاکستان بنا تو ہم نے 2-3 عمرانی معاہدے کیے، ایوب خان نے اپنا کیا، اس کے اس سے پہلے جو ہے وہ پہلے ہوا، پھر ون یونٹ کی صورت میں ہم نے ایک اور عمرانی معاہدہ کیا، پھر 70-71 کے سانحے کے بعد ہم نے 73 کی آئین کی صورت میں ایک اور عمرانی معاہدہ کیا۔ اس کے بعد آ کے 18ویں ترمیم کے اوپر ملک کی ساری قیادت بیٹھ کے ان لوگوں نے اس سارے عمرانی معاہدے کو ریوزٹ کیا اور اس کو نیا شیپ دیا بقول ان پولیٹیکل پارٹیز کے کہ جس کے اندر ہمارے نیشنلسٹ بھی شامل تھے، ہمارے جو ہے وہ رائٹسٹ بھی شامل تھے، لیفٹسٹ بھی شامل تھے، اس میں ہمارے سینٹرسٹ بھی شامل تھے، سب نے مل کے وہ اپنا ایک عمرانی معاہدہ کیا۔ مسئلہ معاہدے کا ہے یا معاہدے کی پاسداری کا ہے؟ بنیادی معاملہ کہاں پھنسا ہوا ہے آپ کے خیال میں؟
دیکھیے جی، اس کے اندر معاہدے کی تو کوئی ایسی بات نہیں ہے، اگر اس کے اوپر عملی طور پر آگے عمل ہی نہ اس پر کیا جائے تو اس کا کیا آگے ایک دستاویز، جس طرح ضیاء نے کہا تھا کہ ایک کاغذ کا پرزہ ہے 73 کا آئین کے اوپر طاق رکھ دیا۔ اور یہ بھی ماضی ہے کہ ہماری عدالتیں بھی جو ہیں نظریہ ضرورت کہتی رہیں اور ہماری اگلی جو ہے عدالتیں تو جو ریلیف مانگا بھی نہیں تھا مشرف نے، وہ آئینی ترامیم کا بھی آفر کرتی رہی۔ یہ تمام چیزیں ریفلیکٹ یہ کرتی ہیں۔ اور ہماری سیاسی پارٹیاں بھی جو ہیں اسٹیبلشمنٹ کے ساتھ جاتی رہیں، مشرف کے ساتھ جاتی رہیں، ضیاء کے ساتھ PMA چلی گئی، جبکہ وہ آزادانہ انتخابات کے اوپر بھٹو صاحب کے ساتھ ایگریمنٹ کر چکے تھے۔ تو میں یہ سمجھتا ہوں کہ کوئی بھی معاہدہ ہو اس پر اگر عملی طور پر ادارے اپنے سچائی اور دیانت کے ساتھ یہ طے نہیں کریں کہ ایٹ the and Pakistan کے حق اور ادارہ جاتی یا اپنے اپنے محکمے کے لیے جو اچیومنٹس لے کے آنی ہے، تو کیا اللہ نہ کرے کہ پہلے بھی جو کچھ ہوا ہے اور ہم جن حالات میں بیٹھے ہوئے ہیں جہاں ٹوٹل ایک کیوس ہے اور بالکل ایک انارکک سچویشن ہے اور دنیا ہے، ان چیلنجز سے تو ہم بالکل نہ ہیں، ہم تو اپنے سروائیول اور اپنے ڈے ٹو ڈے لائف کے اندر جو ہے مسائل سے شکار ہیں۔ تو میں یہ سمجھتا ہوں کہ جس طرح ماضی میں ہوا उन तजर्बात से भी सीखने की जरूरत है कि नीम दिली से आधा सच बोलने से आज के तारीखी तनाजुर में, आज तारीख के इस जो है موڑ کے اوپر جہاں آ گئے ہیں، وہاں نیک نیتی سے چیزیں کرنی پڑیں گی، ورنہ چیزیں کاسمیٹک چینجز یا آپٹکس بدلنے سے وہ اٹھ اٹھ کے آئیں گی۔
نہیں نا، آپ نے جس طرح آپ نے کہا کہ ایک سیاسی عمل شروع ہوا ہے، وہ چیزیں کیوں تبدیل ہوں؟ کیونکہ جن کو ہم کہتے ہیں کہ ملک کے مقتدر حلقے، کبھی ہم کہتے ہیں کہ خلائی مخلوق، کبھی ہم کہتے ہیں کہ فرشتے، کبھی ہم کہتے ہیں جو ہے لانے والے، مطلب جب اتنا کھل کے ہم بات کرتے ہیں تو پھر وہ جو ہے وہ ہر معاملے پہ بیان بھی آ جاتا ہے۔ اور ان کا ابھی جیسے مولانا کا اداروں کی بات کی تو اس وقت DG ISPR نے فٹ سے جواب دے دیا، تو اب وہ کیوں اپنا مطلب ان کے پاس ہے ایک اپنا لیوریج ہے، وہ اس لیوریج کو استعمال کر کے چیزوں کو اپنے حق میں وہ کر رہے ہیں، تو وہ کیوں کریں نواز شریف کے لیے یا زرداری کے لیے یا مولانا کے لیے یا ایکس کے لیے وائی کے لیے، وہ کیوں چھوڑے اپنا اسپیس؟
دیکھیے، میں آپ نے اچھا سوال کیا تھا فیاض نائک صاحب، میں یہ بتانا چاہتا ہوں جس طرح آپ نے اتنی بڑی تاریخی مختصر اختصار کے ساتھ ایک ہنٹ کرا دیا کہ یہاں معاہدے ہوتے ہیں، یہاں پر ہوا، باضابطہ 73 کے آئین ہوئے، حکومتیں ٹوٹ پھوٹ ہوتی رہی، مینیپولیشن ہوتی رہی، عدم اعتماد کی تحریکیں ہوئی، ان کو بھیج دیا کرپشن پہ، ان کو بھیج دیا کرپشن پہ، ان کو لے آئے، لیکن 10-10 سال کی جو 10 دہائیاں ہیں وہ ایوب بھی نکال گیا، وہ ضیاء الحق بھی نکال گیا، وہ مشرف بھی نکال گیا، لیکن جو ہے بینظیر جب بھٹو صاحب کا ٹینیور پورا نہیں ہوا، انہوں نے ارلی الیکشن کرائے، اس کو سیبوٹاج کر دیا گیا سارے پروسیس کو۔ بینظیر کا ہوا، 1.5 سال کے بعد حکومت رخصت کر دی، نواز کو پھر رخصت کر دیا۔ تو ان تمام معاملات میں ان میں سے سیاسی پارٹیاں خود اسٹیبلشمنٹ کے ہاتھوں استعمال ہوتی نہیں ہیں، لیکن عوام کا جو سیاسی تجربہ اور سیاسی شعور ہوا اور نسل در نسل نقصان تو بہت ہوئے کہ کئی نسلیں پیراسائٹک ٹینڈنسی میں آ گئیں کہ یہ جو آپ نے اشارہ کیا کہ وہ کہتے ہیں کہ فیصلہ مقتدر قوتیں کر چکی ہیں تو جوک در جوک لوگ ادھر چلے جاتے ہیں، لیکن جو لوگوں کے مسائل ہیں، جو پاکستان کے اندر کہا جاتا ہے کہ 60% یوتھ ہے، ان لوگوں کے لیے روزگار کے مواقع اور اقتصادی گنجائش کوئی ایسی نظر نہیں آ رہی کہ وہ کیسے اپنے آپ کو زندگی کے اندر بطور ایک انسان کے لے کے آئیں، اپنی زندگی کو گزار سکیں۔ اسی طرح جس طرح جو آل طبقہ ہے وہ مہنگائی میں اپنے جو ہے کیسے دونوں اینڈ میٹ کرے گی کہ اس میں 3 وقت کا کھانا، بچوں کو پڑھانا، فیسیں دینا، ٹرانسپورٹ کرنا، ہیلتھ اور تعلیم مینیج کرنا، اس معاشرہ اس جگہ پہ پہنچ گیا کہ یہ مینیجیبل نہیں ہے۔ ملک کا
نہیں، وہ تو نکال دیا نا حل عمران احمد خان نیازی صاحب نے وہ آپ کے لیے حل نکال دیا کہ مدارس میں بچے پڑھائیں اور کھانا اگر کھانا ہے تو لنگر میں نے کھانے کھول دیے ہیں، آپ جائیں۔ اب پہلے جو پشیمانی ہوتی تھی کہ یہ کوئی کسی اور کا لنگر ہے، اب وہ حکومت کا لنگر ہے، آپ اپنے سمجھے ٹیکس پیئر کے منی سے وہ لنگر چل رہے ہیں، تو آپ اس میں کوئی آپ کو وہ نہیں ہونا چاہیے، آپ جا کے کھا سکتے ہیں۔ تو اب تو اس نے حل نکال دیا۔
نہیں فیاض صاحب، یہ بڑا ریڈیکولس ہے۔ یہ خود ان کو جس طرح آپ نے کہا تھا، میں بھی وہی بلا ہچکچاہٹ کہوں گا کہ پھر چونکہ اس معاشرے کے اندر بہت بڑی ڈیوائیڈ ہے کہ لوگ کہتے ہیں کہ سلیکٹڈ بھی ہیں اور سلیکٹڈ بھی ہیں، تو میں یہ سمجھتا ہوں کہ جو سلیکٹڈ وزیر اعظم کا ایک رائے پائی جا رہی ہے کہ جو سلیکٹڈ کہتے ہیں وہ کہتے ہیں ہم نے 4.75 کروڑ ووٹ لیے ہیں، اور اس کا جو سلیکٹڈ ہے، جو عمران نیازی ہے، اس کی حکومت کے خلاف احتجاج میں لوگ ہیں۔ میں یہ سمجھتا ہوں کہ इन इदारों ने जिन्होंने ट्वीट्स करते थे, जो आज बयान करते थे, इन लोगों का, इन इदारों का, सारे ही इदारों ने अपनी अपनी जगह पे आना है, लेकिन बिलखुसूस इस इदारे को पाकिस्तान के बेहतरीन मफाद में, पाकिस्तान की इंटरनल और एक्सटर्नल सिक्योरिटी और चैलेंजेस को मद्देनजर रखते हुए, पाकिस्तान के मुल्क जो होता है सबसे पहले जो गोरबाचोव का नाम दिया गया है इमरान खान को, आज की इकोनॉमिक कंडीशन इतनी वल्नरेबल हो गई है, इतनी नाजुक सतह पे हो गई है कि कोई मुल्क जिसकी इकोनॉमिक सिचुएशन ऐसी हो जाए वो बिल्कुल बहुत खुदा ना करे वो बड़ी जल्दी कोलैप्स कर जाता है। वहीं डिक्टेशन दी जाती है, वहीं जो है आलमी इस्टेब्लिशमेंट अपने एजेंडे पूरे करवाती है। मैं ये समझता हूँ कि पाकिस्तान इतना बंद गली के अंदर जाता जा रहा है पूरे टोटलिटी में, जिसके अंदर उनकी इक़्तिसादियात, सियासियात, इंटरनेशनल रिलेशनशिप, बॉर्डर पे बैठा हुआ इंडिया, कश्मीर फैक्टर, अफगानिस्तान की सेटलमेंट इन डिसाइसिव, आज के इकोनॉमिक पैटर्न है, सी पैक पे बहुत सारी रिजर्वेशन है, ईरान के साथ ताल्लुकात के मामलात हैं, आज की डॉलर की इतनी डिवैल्यूएशन के बाद IMF oriented जब आज की इकोनॉमिक प्लान है, جو ایلین لوگ کر رہے ہیں، باہر سے آ کے کر رہے
یہ اپنا شاہین قریشی صاحب، آپ اور میں اور اس طرح کے ہم جیسے کچھ لوگ ہیں جو ہر وقت یہ کہتے رہتے ہیں کہ ملک جو ہے وہ کافی شدید مشکلات کا شکار ہے، لیکن جو ہمارے مقتدر حلقے ہیں جو اس ملک کو چلا رہے ہیں اور اس وقت وہ جو ہے اس وقت کی حکومت کے ساتھ سیم پیج پہ ہیں۔ جن لوگوں نے فیض آباد دھرنے کے وقت اس وقت کی حکومت کو کہا تھا کہ ہم اپنے لوگوں پہ گولی نہیں چلا سکتے، اس مرتبہ ان لوگوں نے واضح لفظ میں کہا کہ ہم جو ہے انسٹیبلٹی پیدا نہیں ہونے دیں گے۔ تو وہ حلقے تو اس حوالے سے اتنا پریشان نہیں ہے جتنا آپ اور ہم پریشان ہیں، ٹی وی پہ آ کے باتیں کرتے ہیں۔ وہ ملک چلانے والے پریشان نہیں ہے، وہ تو کہتے ہیں کہ بالکل ٹھیک چل رہا ہے، اسٹیبلٹی ہے اور ہم اس سسٹم کے ساتھ کھڑے ہوئے ہیں۔
تو پھر سوال یہ پیدا ہوتا ہے کہ جو جنہیں استحکام چاہیے اور جو کہتے ہیں ہم عدم استحکام نہیں ہونے دیں گے، وہ ملک کی بے چینی کا سولوشن دینے کی بجائے یہ اونس ان پر آ رہا ہے۔ کیونکہ بلاول کی بھی تقریر یہی تھی، یہی مولانا فضل الرحمان کی تھی کہ جو ہے الیکشن کے اندر دھاندلی ہوئی ہے اور یہ پورا ایکسپلین کیا جاتا ہے کہ کس طرح کس طرح مینیپولیشن ہوئی تھی اور کس طرح کس طرح نتائج بدلے گئے ہیں۔ تو سوسائٹی کے اندر ایک اتنی واضح ڈیوائیڈ ہے کہ خود جو آج استحکام کی بات اور نہ برداشت کرنے کی بات کر رہے ہیں، ان کو یہ بھی سوچنا پڑے گا کہ ایک وقت ایسا بھی تھا کہ جب وہ پاکستان کے عوام کی بات نہیں سنتے تھے تو پاکستان کی تاریخ کے عظیم ترین المیے سے دوچار ہوا۔ میں 71 کی بات کر رہا ہوں۔ تو کیا ہم نے کوئی ماضی سے سبق سیکھنا ہے کہ نہیں سیکھنا ہے؟ اگر ہم اپنے طاقت کے بلبوتے پر، اپنی پاور کے ذریعے، اپنی اقتصادی اور سیاسی قوت کی بنیاد پر، کیونکہ دیکھیے پھر یہ باتیں شروع ہیں آپ
نہیں، وہ تو پرانا دور اور تھا نا، اب تو قریشی صاحب وہ سب سے بات کر رہے ہیں، سب سے انگیجڈ ہیں۔ عمران خان نیازی صاحب بھی جو ہے وہ پچھلے 5 سال دھرنوں پہ تھے، اس کے ساتھ بھی انگیج تھے، حکومت کے ساتھ بھی انگیج ہیں۔ اب بھی دیکھیں چودھری شجاعت میدان پہ اترا ہے، وہ ظاہر ہے عمران احمد خان نیازی صاحب کا یا PTI کا نمائندہ تو نہیں ہے، یا سنجرانی صاحب جو رابطے کر رہا ہے وہ اپنا PTI کا نمائندہ تو نہیں ہے، وہ تو سب سے انگیجڈ ہیں۔ مریم نواز صاحبہ کی ضمانت ہو گئی ہے، اس سے پہلے نواز شریف صاحب کی ہوئی، زرداری صاحب کے بارے میں عمران خان نیازی صاحب کہتے تھے کہ اس کا AC بند کرا دوں گا، وہ ہاسپٹل میں آ گئے ہیں۔ تو یہ سارے معاملات عمران خان جو پاکستان کے پرائم منسٹر کہے جاتے ہیں اس کے حساب سے تو فیصلے نہیں ہو رہے، وہ اس کا نیریٹو تو اور کھڑا ہے، اور جو فیصلے ہو رہے ہیں وہ تو کل بھی کہہ رہے تھے کہ میں NRO نہیں دینے والا کسی کو، تو پھر وہ جو پنکھے اتروا رہے تھے، AC اتروا رہے تھے، گھر کے کھانے بند کروا رہے تھے، اب وہ جو ہے انسانی اپنا ہمدردی کے بنیاد پر کہہ رہے ہیں کہ ہاں اس کا بھی فیصلہ ہو جائے، اس کا بھی ہو جائے، تو یہ تو چیزیں ڈفرنٹلی ہو رہی ہے نا۔
نہیں فیاض صاحب، میں اس میں اس بات کو اس طرح سے لیتا ہوں کہ وہ جو عمران نیازی کو آپ حکومت میں لے آئے، اس کو اپوزیشن نے ایکسیپٹ بھی کر لیا اور وہ فوری طور پر اس کا کہ حلف نہ لیں، اس کو لیجیٹیمیسی نہ دیں گلوبل لیول پہ کہ یہ پاکستان کی منتخب حکومت ہے۔ اپوزیشن وہ اہتمام حجت کر چکی ہے اور اس فیز کو نیچے لا کر آگے دوسرا فیز شروع کر چکی ہے۔ اور اگر ہماری اسٹیبلشمنٹ ان چیزوں کو کسی طریقے سے سمجھتی ہے کہ آگے نہیں لے جائیں گے، تو میں آپ کو ایک دو انڈیکیشن دینا چاہتا ہوں سجیسٹیو کہ میں خود، میرا تعلق، اگرچہ میں اب سندھ میں رہتا ہوں لیکن میری پیدائش پنجاب کی ہے، لاہور کی ہے اور مال روڈ انارکلی کی ہے، لیکن میں آپ کو بتاتا ہوں کہ میرا ایک صحافتی بنیاد پر بھی اور ایک سیاسی کارکنوں کے ساتھ بھی اتنا گہرا اور لائیو کانٹیکٹ ہے۔ میں بتاتا ہوں کہ جو پنجاب پہلے کوئی بھی بات ہوتی تھی اور اگر کوئی کہتے تھے کہ ضیاء الحق کا دور ہو یا مشرف کا ہو، فوج کی طرف بات کرتے تھے تو لوگ بہت تلخ اور کرخت انداز اختیار کرتے تھے۔ آج اتنی بڑی تبدیلی آئی ہے کہ پنجاب کے اندر قیادت پیچھے ہے، شہباز شریف ویل ڈیل کرنا چاہ رہے ہیں، لیکن ان کے نون لیگ میں بھی جو ہے لوگ آ کے پاپ اپ ٹی وی پہ دے رہے ہیں کہ ہم نواز شریف اور مریم کے ساتھ ہیں، ہم شہباز شریف کے ساتھ نہیں ہیں۔ تو وہاں پر فوج کے اوپر آپ دیکھیے، میں ایک اسٹوڈنٹ کے طور پر سوشل میڈیا کو اسٹڈی کر رہا ہوں، ان لوگوں کے کمنٹس نوٹ کر رہا ہوں اور ہمیں یہ دیکھنا ہوگا کہ پنجاب کے اسٹوڈنٹ میں، یوتھ میں اور جو سمارٹ ٹیلیفون اور فیس بک، ٹویٹر یوز کر سکتے ہیں، पंजाब के अंदर एक क्वालिटेटिव तब्दीली आई है कि उनका सियासी रुख जो है वो इस सारी दुश्वारी का मलबा पाकिस्तान के मुख्तदर इदारे पर नहीं डाल रहे, आर्मी को भी लिखते हैं। आज पाकिस्तान, मैंने भी पोस्ट लगाई है कि अब लोग नाम के साथ भी आने लग गए हैं। और आप ये देखिए कि ये एक बड़ी क्वालिटेटिव तब्दीली है कि अगर हम माजी में देखें उस वक्त एक फर्द को सियासी इजहार करने का मौका नहीं मिलता था। ये इंफॉर्मेशन इंडस्ट्री का दौर है, ये इंफॉर्मेशन फ्लो का दौर है जिसके अंदर पाकिस्तान का मुतहर्रिक नौजवान जो तबका है, जो मिडल एज के भी लोग हैं, वुकला हैं, आप आइडेंटिफाई करते हैं, और ताजिर हैं, बारिश हैं, जो प्रीवियसली मुस्लिम लीग की मोतदलाना एतदाल वाली सियासत को करते थे, आप उसकी तलखी को महसूस करें, उन रिमार्क्स का अगर जायजा लें, इन लोगों के बहुत यूनिट होते हैं, स्टडी करते हैं, नफ्सियाती तौर पर भी देखते हैं। मैं कहता हूँ आज जो ट्रेंड चला है वो सारे का सारा फिर इस्टेब्लिशमेंट की तरफ जा रहा है। इमरान खान शौकत अजीज की तरह और मोइन कुरैशी की तरह आते जाते रहते हैं। ये पाकिस्तान की सालमियत का मसला है। पाकिस्तान की फौज जो है सबके लिए बहुत मोहतरम है, क्योंकि फौज का एक पाकिस्तान के मफादात के लिए किरदार होता है, लेकिन उस किरदार को जब आप कंफ्यूज कर देंगे तो जो पाकिस्तान के अवाम को खदशे अब हो रहे हैं, क्योंकि पाकिस्तान के अवाम को भी इतना भी शऊर है कि इंडिया में मोदी खतरनाक है, कश्मीर के अंदर उसका बड़ा जालिमाना रोल है, लेकिन अगर हो हैं वो ये नहीं बोल सकते कि पाकिस्तान के अंदर हमारी इस्टेब्लिशमेंट की अगर इमरान बन गया और इमरान के आने के बाद उनके दुखड़े बढ़ गए हैं तो पाकिस्तान की फौज आज उस तरह आर्मी के बारे में राय नहीं रखती। प्लीज इसको पाकिस्तान का मीडिया भी देखे, क्रिटिकल थिंकिंग होनी चाहिए और जो मुहिब वतन होते हैं वो बिफोर टाइम क्रिटिकल थिंकिंग करते हैं। जिस तरह 71 के अंदर वो बिल्कुल अकलियत में थे जो कहते थे कि प्लीज पाकिस्तान को बचाओ और ये मिलिट्री ऑपरेशन सोल्यूशन नहीं है। तो मैं यही समझा रहा हूँ कि इस्टेब्लिशमेंट की जो ये प्लान है कि सारा कुछ इन्होंने प्रोड्यूस करना है इमरान खान से, ये चीजों को रिविजिट करें, ये नहीं कर चल सकता। लोगों के अंदर काफी तब्दीली आ चुकी है,
बड़ी मेहरबानी,
नीड है।
बड़ी मेहरबानी शाहीन कुरैशी साहब, आपने हमें ज्वाइन किया। नाज़रीन, शाहीन कुरैशी साहब असां सां गॾु हुआ। गुफ्तगू तव्हां ॿुधी, वक़फ़ो वठूं था, वक़फ़े खां पोइ मोटी अची मुल्क जे सियासी मंज़रनामे ते गुफ्तगू कंदासीं, असां सां गॾु रहिजो। Welcome back नाज़रीन, अचो प्रोग्राम जे सिलसिले खे अॻिते वधायूं। गुफ्तगू कयूं था मुल्क जे सियासी मंज़रनामे जे हवाले सां। जीअं प्रोग्राम जी शुरुआत में गुफ्तगू कईसूं पए त अॼु मुल्क जे अंदरि हिकिड़ो इवेंटफुल ॾींहुं रहियो। इस्लामाबाद खां लाहौर ताईं काफ़ी सरगर्मियूं रहियूं। इस्लामाबाद जे अंदरि जिते APC थी, उन खां अलावा जेको आहे कोर कमांडर कॉन्फ्रेंस थी, उन खां अलावा जेको आहे जेको लाहौर जे अंदरि हिकु तरफ़ मरियम नवाज़ साहिबा जी जेका आहे पंहिंजो ज़मानत मंज़ूर थी, त साॻे वक़्तु उते नून लीग जी जेका कोर कमेटी जो इजलास पंहिंजो उहो पिणु थियो। उन सां गॾोगॾु उच शरीफ़ में, पंजाब जे शहर उच शरीफ़ में बिलावल भुट्टो ज़रदारी साहब जलसे खे ख़िताब कयो आहे। इन सॼी एक्टिविटीज़ ते जो जाइज़ो वठण लाइ असां राब्तो कयो आहे मुल्क जे सीनियर सहाफ़ी ऐं नामियारे तज्ज़िया निगार जनाब सिद्दीक साजिद साहब सां। सिद्दीक साहब, सलाम अलैकुम।
वालेकुम अस्सलाम।
सर, किस तरह देखते हैं ये आज का जो दिन है, काफ़ी इवेंटफुल था, उधर लाहौर के अंदर भी और यहाँ पे इस्लामाबाद के अंदर भी।
जी बिल्कुल फयाज साहब, जो सियासी सरगर्मियां हैं उसमें काफ़ी आज तेज़ी रही है। बिलावल भुट्टो ज़रदारी ने जहां जो खिताब किया है और वहीं पर मुस्लिम लीग नून की मरकज़ी मजलिस आमला का इजलास था, इधर वज़ीर आज़म इमरान खान की ज़ेर सदारत पार्लिमानी पार्टी का इजलास था, फिर यहाँ पे ही अपोजिशन की एक APC थी। इशूज़ वही है, ज़ाहिर है अब हुकूमत और अपोजिशन की जो जमातें हैं एक साथी करते हुए नज़र आ रही हैं, लेकिन इसमें जो एक वाज़ेह तौर पर जो कुछ इशूज़ के ऊपर इसको आप तकसीम कह लें, इसको आप जो है वो इख्तिलाफ़ राय कह लें, वो हमें जो है वो नज़र आ रहा है। और उसकी बुनियादी वजह जो है वो दो बड़ी जो जमातें हैं, मुस्लिम लीग नून और पीपल्स पार्टी, वो इतनी जल्दी जो है वो नहीं चाह रहे कि डी चौक में धरना दिया जाए या असम्बलियों से मुस्ताफ़ी हुआ जाए। वो जो फ़ज़लुर रहमान की तहरीक है इसको वो मुल्क गीर एक तहरीक के तौर पर आगे ले जाना चाहते हैं। जबकि फ़ज़लुर रहमान का ये मौक़िफ़ है कि जो वो ऐलान कर चुके हैं उसके ऊपर अमल दरामद होना चाहिए, क्योंकि वो ज़ाहिर है एक बड़े लीडर के तौर पर उभर कर सामने आए हैं। तो ऐसे में जो है वो यही देखना चाह रहे हैं कि दूसरी जो दोनों बड़ी अपोजिशन की जमातें हैं, यानी कि नून लीग और पीपल्स पार्टी, वो भी उनकी हमायत करें। और उसमें एक बुनियादी नुक्ता इन दोनों जमातों की हमायत ना करने की वजह से वो आपको भी नज़र आ रहा होगा। आप उसको दीन के अंदाज से देख लें, आप उसको मफाहमत के अंदाज से देख लें, जिस नज़र से भी आप मर्जी देखना चाहें कि आप ये देख सकते हैं कि आसिफ अली ज़रदारी हॉस्पिटल में दाखिल हैं, आज शाहिद खाकान अब्बासी को दाखिल कर लिया गया, नवाज शरीफ के बैरून मुल्क जाने की खबरें हैं, मरियम नवाज की मशरूत आज जमानत हो गई है। तो उस वजह से भी ये दोनों जो बड़ी जमातें हैं कोई इतना बड़ा रिस्क लेने को अभी क्या कदम तैयार नहीं है। लेकिन हुकूमत के ऊपर जहाँ तक दबाव बढ़ाने वाली बात है, उस बात के ऊपर जो है वो अभी ये चाह रहे हैं कि इसको मरहलावार बढ़ाया जाए। जबकि मौलाना फ़ज़लुर रहमान ये चाह रहे हैं कि अगर उनको धरना ख़त्म भी करना पड़े वो कुछ ना कुछ ले देकर जो है वो उठे। और अब से जब थोड़ी देर बाद जो चौधरी बरादरान हैं वो भी एक मरतबा फिर हरकत में आ चुके हैं, उनकी मुलाकात होने जा रही है मौलाना फ़ज़लुर रहमान से। और यहाँ पे मैं आपको ये खबर देता जाऊँ कि चौधरी बरादरान की जो मुलाकात है वो हुकूमती नुमाइंदे की मुलाकात नहीं होगी, ये किसी और तरफ से मुलाकात जो है वो की जा रही है, उनके बिहाफ पे की जा रही है, मैसेज उनको दिया जाएगा, क्योंकि चौधरी बरादरान के मुक्तदर हलकों के साथ हमेशा अच्छे ताल्लुकात रहे हैं और उसमें उनका जो किरदार है, दूसरा उनकी जो मौलाना फ़ज़लुर रहमान के साथ लाइक फलैक है वो बहुत ही अच्छी है। तो इस चीज़ को भी जो है वो मद्देनज़र रखा जाना बहुत ज़रूरी है, क्योंकि एक हुकूमती कमेटी भी सामने मुलाकात करने जा रही है फ़ज़लुर रहमान से, दूसरी तरफ चौधरी बरादरान भी मिलेंगे, तो फिर कोशिश यही की जाएगी कि मौलाना फ़ज़लुर रहमान को भी मनाया जाए कि एक दो दिन में वो धरना जो है इसको ख़त्म करें और वापस जाए। जी।
अच्छा, लाहौर के अंदर जो डेवलपमेंट्स हुई हैं, नून लीग का इजलास भी हुआ है और उसमें जो है वो कहा गया है कि आज़ादी मार्च की वो सियासी हिमायत जारी रखेंगे, और फिर मरियम नवाज साहिबा की अपना वो भी हुई है, और जिस तरह कुछ दिन से इस्लामाबाद के कुछ सहाफ़ी तो ये बात बरमला कह रहे हैं कि मामलात शायद ये तय हो चुके हैं कि मियाँ साहब और मरियम नवाज साहिबा जो हैं और शहबाज शरीफ ये बाहर जाएंगे, और शायद खाकान अब्बासी और हमज़ा के बारे में भी कुछ बातें तय हुई हैं। तो आपके ख्याल में इस तरह की कोई आपकी इत्तलात क्या कह रही हैं उन हवाले से?
देखिए, इस तरह की चीज़ें चल रही हैं, ये सुनने में आ रहा है और इसको भी डील का हिस्सा ही करार दिया जा रहा है, क्योंकि मेरी अपनी जो इत्तलात है उसके मुताबिक नवाज शरीफ किसी सूरत में बाहर जाने के लिए तैयार नहीं है। वो किसी चीज़ को जो है वो कह रहे हैं कि अगर मैं बाहर चला गया तो उससे उनकी पार्टी जो है वो मुतासर होगी। तो मरियम नवाज तो वैसे ही बाहर नहीं जा सकती, आज अदालत में उनके बाहर जाने पे पाबंदी लगा दी, लेकिन मरियम नवाज जो है वो ये चाह रही हैं कि उनके वालिद बाहर इलाज के पहले तो वो भी नहीं मान रही थी, लेकिन अब ये सुना है कि शहबाज शरीफ ने उनको कम अज़ कम ये बना दिया है कि वो अपने बाप के बाहर मुल्क जाने के हवाले से मुखालफत ना करें। लेकिन अब नवाज शरीफ भी नहीं मान रहे तो उसके ऊपर अब, लेकिन नवाज शरीफ के हवाले से ये है कि वो अपना बयानिया तब्दील करने को तैयार नहीं है, वोट को इज्जत देने वाला। और उस बयानिए की कामयाबी की एक बड़ी वजह, आप इसको जो भी समझ लें, मेरा अपना एक नुक्ता नज़र है कि जितनी भी कोशिश की गई मुस्लिम नून को पंजाब के अंदर तोड़ने की, वो एस्टेब्लिशमेंट की कोशिश कामयाब नहीं हुई। इनका कोई भी MNA MPA जो है वो अभी तक हुकूमत तोड़ने में कामयाब नहीं हुई। तो इससे ये नज़र आ रहा है कि नवाज शरीफ का जो एक बयानिया है उसके अरकान उस बयानिए को फॉलो कर रहे हैं।
अच्छा,
फॉलो कर रहे हैं तो उससे ये चीज़ भी सामने आ रही है कि पंजाब के अंदर मुस्लिम लीग नून की गिरफ्त जो है वो अभी तक मजबूत है। वो कि वो अपोजिशन में है, उनके अपोजिशन लीडर हमजा शहबाज जो है वो जो पंजाब के अपोजिशन लीडर हैं वो जेल में है। शहबाज शरीफ कोशिश कर रहे हैं, मुक्तदर हलकों के साथ उनके रवाबत हमेशा से रहे हैं, अब भी हैं।
اور ان کی یہی کوشش ہے کہ ان کے بڑے بھائی باہر چلے جائیں۔ والدہ کو بھی وہ اس سارے معاملے میں شامل کر چکے ہیں۔ تو یہ وہ تمام تر چیزیں ہیں فیاض صاحب جو کہ شنید ہیں، لیکن میری اطلاعات کے مطابق نواز شریف خود باہر نہیں جانا چاہ رہے اپنی تمام اس بیماری کی شدت کے باوجود۔ جی۔
آج کور کمانڈر کانفرنس ہوئی ہے، اس کے حوالے سے کیا اطلاعات ہیں کہ ان لوگوں نے جو ملک کی اندرونی اور بیرونی سلامتی کے حوالے سے جائزہ لیا ہے، تو ظاہر ہے یہ تو نہیں ہو سکتا کہ اسلام آباد کے اندر اتنے لوگ بیٹھے ہوئے ہیں اور اس پر اس کا ذکر نہ کیا گیا ہو۔
تو اس میں تو میرے خیال میں فیاض صاحب جو ایک ترجمان پاک فوج کا گزشتہ دنوں ایک بیان آیا تھا وہ بہت ہی واضح تھا کہ، اور یہ بات ہمیشہ سے جنرل قمر جاوید باجوہ کہتے بھی رہے ہیں کہ جو جمہوریت ہے اور اس کے وہ حمایت جاری رکھیں گے اور منتخب جمہوری حکومت کی حمایت کو جاری رکھنے کا عزم کا اعادہ ان کی جانب سے کیا جا چکا ہے۔ آج جو یہ کور کمانڈرز کانفرنس ہوئی ہے اس میں ایک جو جملہ ہے وہ بڑا قابل غور ہے، اس سے ساری کہانی بھی سمجھ آ جاتی ہے کہ آئین اور قانون کے مطابق جتنے بھی ملک کے ادارے ہیں اس کے اندر رہتے ہوئے جو بھی کردار فوج کو تفویض کیا جائے گا وہ فوج کردار ادا کرے گی۔ یعنی کہ ظاہر ہے جتنے بھی آپ کے اسٹیک ہولڈر ہیں سویلین بالادستی کے حوالے سے سویلین ادارے ہیں، ان کے ساتھ تعاون کو آئین اور قانون کے حوالے سے ادا کرنے کی جو ہے وہ بات کی گئی ہے۔ ظاہر ہے اس میں داخلی سلامتی کے جو معاملات ہیں وہ زیر بحث آئے ہیں۔ اور ایک اور جو آرمی چیف نے بڑی واضح بات کی ہے کہ وہ نہیں چاہتے کہ کوئی عدم استحکام پیدا ہو اور جو قربانیاں اس ملک میں امن امان کے لیے استحکام کے لیے दी गई हैं वो रायगां जाएं और वो किसी सूरत इन कुर्बानियों को रायगां भी नहीं जाने देंगे। तो ये एक वाज़ेह और दो टोक मैसेज है सबके लिए, किसी का नाम लिए बगैर। लेकिन क्योंकि एक एलामिया जारी हो चुका है तो उस एलामिये के तहत ही हम उसके अंदर रहते हुए ही गुफ्तगू करें तो ये बेहतर होगा, क्योंकि इससे पहले भी जो तर्जमान पाक फौज की जानिब से एक वाज़ेह मौक़िफ़ सामने आया उसमें जमहूरियत की हमायत जारी रखने के अज़म का इरादा किया गया था। और दूसरा मैं आपको ये भी बता दूं साथ ही साथ, इससे पहले कि आप इस पर सवाल भी करें, आज जो तहरीक इंसाफ की पार्लिमानी पार्टी हुई है उसमें हमारे ज़राए के मुताबिक फ़ौज के गैर जानबदार रहने के हवाले से बात की गई है और फ़ौज को ख़राज तहसीन पेश किया गया है और इस उनके हक में करारदाद भी मंजूर की गई है और ये कहा गया है कि जो अनासर फ़ौज को मुतनाज़ा बना रहे हैं वो जो है वो मुल्क से मुख्तस नहीं है। फ़ौज ने एक हमेशा गैर जानबदार और गैर मुतनाज़ा अदारा के तौर पर किरदार अदा किया है और तो ये भी एक उनकी जानिब से करारदाद मंजूर करना, तो उससे भी काफ़ी सारी चीज़ें जो हैं वो समझ आ जाती हैं। जी
नहीं, चीज़ें तो देखें ना काफ़ी, एक तो जिस तरह आपने कहा कि एक एलामिया जारी हो चुका है, हमने उसके अंदर रहते हुए बात करनी है। दूसरी बात यह है कि अपना हमारे चौधरी शुजात साहब जो आ रहे हैं वो ज़ाहिर है वो पीटीआई के या तहरीक इंसाफ के या वफाकी हुकूमत के रिप्रेजेंटेटिव के तौर पर नहीं आ रहे। उसके अलावा जो है जिस तरह हमारे वज़ीर आज़म साहब कहते रहे हैं कि मैं किसी को NRO नहीं दूंगा, अमेरिका में भी जब थे तो उसको उस वक्त फ़िक्र थी कि ये जो पंखे चल रहे हैं, ये जो एसी चल रहे हैं और ये जो घर से खाने आ रहे हैं, ये मैं जाके सारे सब बंद करवा दूंगा। अब अचानक ही वो जरदारी साहब भी हॉस्पिटल में आ गए, अब नवाज शरीफ साहब भी हॉस्पिटल में आ गए, फिर जो है वो ज़मानतें भी मंजूर हो गई, आज मरियम नवाज साहबा की भी ज़मानत मंजूर हो गई। मतलब कुछ तो है ऐसा कुछ जो अपना इमरान खान के अलावा भी चल रहा है।
यार साहब, आप बात के अंदर से बात निकालने के माहिर हैं। आपने जो तजज़िया किया है वो जो हो चुका है, जो हमारी आंखों के सामने है, उस हवाले से बिल्कुल आपके तजज़िए से मैं इत्तेफाक करता हूँ। लेकिन मैंने तो जो आज के एलामिये की इजाज़त से बात की, देखिए आप ये अगर ये कहना चाहते हैं कि फ़ौज और हुकूमत इस वक्त एक अलग अलग तरफ जा रहे हैं या इमरान खान को फ़ौज नहीं पूछ रही, तो ऐसा हरगिज़ नहीं है। ये क्योंकि इमरान खान के चाहने या ना चाहने के बावजूद भी मुल्क में इस वक्त जो सियासी इस्तेहकाम है वो हमारे इदारों के लिए बहुत ज़्यादा ज़रूरी है और उसकी बड़ी वजह जो है वो कश्मीर है, आपका अफगानिस्तान के साथ लगने वाला बॉर्डर है।
یہ ساری چیزیں جو ہیں وہ اس چیزوں کو جو ہے وہ واضح کرتی ہیں۔ تو وہ کبھی بھی نہیں چاہیں گے کہ قبل از وقت انتخاب ہو جائے۔ ٹھیک ہے، اکانومی ٹھیک نہیں ہے، عمران خان عوامی توقعات پر پورا اترنے کے ساتھ ساتھ ہو سکتا ہے کہ ان کی توقعات پر بھی پوری طرح پورا نہ اترا ہو، لیکن اس چیز کو آپ بھی تسلیم کریں، میں بھی کرتا ہوں، کھلے دل سے کرنا چاہیے کہ جو ہماری ملک کی دو بڑی سیاسی جماعتیں ہیں، نون لیگ اور پیپلز پارٹی، ان کے سیاسی کردار سے میں اور آپ انکار نہیں کر سکتے۔ آپ اس کو ڈیل کا نام دیں، آپ اس کو مفاہمت کا نام دیں، تو آپ سے خود کہہ چکا ہوں کہ شہباز شریف صاحب اس حوالے سے کردار شروع دن سے ادا کرتے آئے ہیں۔ اور آج ایک ٹویٹ ایک سینئر صحافی کی جانب سے کیا گیا، وہ بھی بڑا اہمیت کا حامل، جس میں انہوں نے کہا کہ یہ تو الٹی گنگا بہنا شروع ہو گئی ہے کہ زرداری نواز شریف کے بیانیے کا حامی ہو گیا ہے اور بلاول شہباز شریف کے بیانیے کا حامی ہو گیا ہے۔ تو بلاول کے ساتھ بھی بہت سے لوگوں کی جب وہ اسلام آباد میں آتے ہیں تو ان سے ملاقاتیں ہوتی ہیں۔ جو اس وقت ایک قومی سلامتی کے ادارے کے سربراہ ہیں، ان کا جو کردار ہے، جو معاملات کو سلجھانے کے حوالے سے، وہ بھی بڑا اہمیت کا حامل ہے۔ تو ظاہر ہے جب इस तरह की सूरत हाल पैदा हो, लेकिन ये कहना कि बाला बाला ही सब कुछ हो रहा है और इमरान खान को पता नहीं है, तो ये हम नहीं कह सकते। हाँ, NRO देने वाली बात वो ज़ाहिर है इमरान खान ने सियासत करनी है, एक सियासी जमात का सरबराह है, वो करता रहेगा। लेकिन आपको ये भी तो याद है कि जब नवाज शरीफ बीमार हुआ और सीरियसली बीमार है, आसिफ जरदारी किस स्थिति में बीमार है, इससे पहले कि लोगों की जानों को शदीद खतरात लाहक हो जाए तो उस वजह से उनको जो है वो हॉस्पिटल मुंतकिल किया गया। वो ऐसा कोई है नहीं है, वो तो अगर नैब की कस्टडी में होते तो खुदा ना खास्ता कोई और बड़ा सानिहा रूनुमा हो सकता था। इन चीजों को इनको भी पता चला है। तो जरदारी साहब भी ज़ाहिर है हमेशा से मफाहमत के बादशाह रहे हैं, उन्होंने तो अपनी जमानत की एप्लीकेशन देने से मना कर दिया, ये बल्कि डांट दिया उन्होंने बाकायदा फारूक नायक को, लतीफ खोसा को, और कहा कि मैं जेल में मैं हूँ या आप हैं, तो ये यहाँ तक उन्होंने उनको मना कर दिया। लेकिन हॉस्पिटल में है, लोगों का मिलना जुलना जारी रहता है, तो उस चीज को भी आप थोड़ा सा मद्देनजर रखें। मामला जो हैं वो ये है कि पाकिस्तान में सियासत करना हुकूमत के लिए या मेरे और आपके लिए किसी के लिए भी सदर इदारों के बगैर मुमकिन नहीं है। जी।
बड़ी मेहरबानी सिद्दीक साजिद साहब, आपने हमें ज्वाइन किया। नाज़रीन, प्रोग्राम जो वक़्तु पूरो थिए थो, पंहिंजे मेज़बान फ़याज़ नाइच खे इजाज़त, सदाईं गॾु।